जतिखेर दुर्गेले हात हाल्यो, दुर्गेसँग गएर राजाले कुम जोडेर कुममा कुम जोडे, जोड्ने थाहा चाहिँ राजाको पतनको काम आयो। उचालेर के गर्यो, दुर्गेले साथ दिइसकेपछि अब जनताको साथ चाहे हामी आउँछौँ भनेर राजा जब बोलिसकेपछि श्री 5 भन्ने खोसियो। दुर्गेलाई अगाडि चाल्नलाई कसलाई सारियो, जगमान गुरुङलाई अगाडि सारियो। त्यो पनि कसले सारियो, जसले यो देशमा संविधान बनाएको थियो, भारत र अमेरिकाको समर्थनमा बनिएको संविधान। एमसिसी पास गर्छौँ हामी सब दलहरूले खान्छौँ पैसा र मान्छौँ भनेर बसेका, त्यही भएर प्रचण्डले पनि एमसिसीको विरोध गर्न लाग्यो भने यसो गरेकै हो नि प्रचण्डले पनि, होइन र? हिजोले हामीले पनि गरेकै हो नि। भन्दा देशमा नेपालमा विदेशी सेना भित्र्याएर त्यो विदेशी सेनाले रक्षा गरेको वस्तुलाई भित्र्याएर त्यो भित्र बसेर माने मान नमाने नमान, हिरेन्द्रलाई राजा बना भनेको प्रेसरले आएकोमा त्यो ढङ्गले राजा बनेन यदि भने जन्मसङ्ग्रहबाट अब सदाको लागि राजालाई फाल्ने। अहिले रवि पक्ष त्यस्तै, अर्को पक्ष त्यस्तै, अर्को पार्टी त्यस्तै, अर्को पार्टी त्यस्तै, कम्युनिस्ट काङ्ग्रेस त्यस्तै, जेन्जी राजा नचाहने, अर्को जेन्जीको नाममा डुप्लिकेट जेन्जी, हामी नि जेन्जी हौँ, आगो लाउने जेन्जी तिमीहरू भए पनि राजावादी जेन्जी 28 वर्ष तलतिरको हामी हौँ भनेर नयाँ राजावादीहरू जेन्जीहरू जन्मिनुको अर्थ के हो त भन्दा यो देशमा जतिखेर विदेशीले भारतले 32वटा फाउन्डेसनलाई यहाँ आजको दिनसम्म 5 लाख 10 लाख 5 लाख 10 लाख दिएर आज नेपालमा बिछट्ट मत्याइरहेछ। भारतका आरएसएसका गुरु राम्रोसँग चिनेको छौँ हामीले, आरएसएसका व्यक्ति राम्रोसँग थाहा छ हामीलाई। तपाईँलाई पनि अब हामी चुनौती दिन्छौँ कि नेपालमा राजा र हिन्दू धर्मको नाममा शिवसेनालाई पैसा दिने, वीर गोर्खालीलाई पैसा दिने, सन्तोषबाजी राजावादीलाई पैसा दिने, अनि साई युवा शक्ति नेपाललाई पैसा दिने, अनि अरू अरू फाउन्डेसनलाई पैसा दिने, 5 लाख र 10 लाख दिने, एउटालाई हिरेन्द्र राजा चाहियो भन्ने, एउटालाई संवैधानिक राजसंस्था चाहिन्छ भनेर भन्ने, एउटालाई सक्रिय राजतन्त्र चाहिन्छ भन्ने, एउटालाई संविधान खारिज गर्नुपर्छ भन्न लाउने, यो भारतले जुन खेल खेलेको छ दिल्लीले, होइन, पर्दाफास सावधान दिल्लीबाट जुन गोरखपुर हुँदै आज यो नेपालमा राजा र धर्मको नाममा वैदिक सत्य सनातन भन्न लाग्यो भने हिन्दूहरूलाई लखट्ने शब्द हिन्दू नै बोल भन्ने, मुसलमानलाई लखट्नुपर्छ भन्ने, किनकि यो नेपाल भूमिलाई यसरी बाहिर दुईटा मिलेर खेल खेल्नलाई भनेर संविधान बनाए। त्यो संविधानमा हामीले भनेको हुनुपर्छ, तैँले भनेको कम हुनुपर्छ भनेर दिल्ली र वासिङटनको डिस्कस परि नै राखेको थियो। अहिले जेन्जीको आन्दोलन भइसकेपछि बनाउनु पर्ने प्रधानमन्त्री त डाक्टर गुरुङ सहितैको अर्कालाई थियो, तर दिल्लीले ह्याक गर्नको कारणले गर्दा सुशीला कार्की भयो। सुशीला कार्की नै भएको अवस्थामा के गर्न लागेको छ त अब भन्नुहुन्छ भनेखेरि यही बेलामा माने मान्छ, नमानेदेखि राजसंस्था सदाको लागि जन्म सङ्ग्रहबाट नङ्ग्याएर पठाउनुपर्छ। हिन्दू धर्म र राजसंस्थालाई जन्म सङ्ग्रहबाट नङ्ग्याएर पठाउनुपर्छ, होइन भने राजालाई गाली गर्नुपर्छ, खुकुरी लिएर निस्क्यो बाहिर, कोठामा बसेर हुँदैन। राजा जनताको सामु राजा होइन, जनताले के आवश्यक हो त्यो बोलाउनु पर्छ, न कि राजा खुकुरी लिएर निस्किने होइन। भन्दा आज जुन यो खुकुरी लिएर राजा निस्किनुपर्छ, जन्म सङ्ग्रहबाट राजा र राजसंस्था हिन्दू राख्नुपर्छ भन्ने हिजोको लडाकु फटा व्यापारी चोर के भन्दैछ, राजावादीहरूको चारजनाको मान्छे लिएर उफ्रिरहेछन्, राजा घाम तापेर बसिरहेछ।